सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ BBS first year micro economics अन्तर्गत रहेर युनिट 4, जस अन्तर्गत रहेको छ एनालाइसिस अफ कन्ज्युमर बिहेभियर भन्ने च्याप्टर रहेको छ र यसबाट हामीलाई इक्जाममा एकदमै महत्त्वपूर्ण च्याप्टर रहेको छ। अब धेरै हामीलाई इक्जाममा सोधेको त छैन, तर यहाँबाट सोध्न सक्ने चान्स चाहिँ एकदमै हाई छ है। यहाँबाट हामीलाई इक्जाममा एउटा 2 नम्बर र एउटा 10 नम्बर गरेर म्याक्सिमम 12 नम्बरसम्मको न्युमेरिकल प्रब्लमहरू सोध्न सक्छ है। अब यो युनिटमा सुरुमा हामीले सोल्भ गर्दाखेरि त्यस्तो फर्मुलाहरू पनि धेरै छैन, यसमा केही पनि छैन। सुरुमा हामी लङ क्वेसनबाट सोल्भ गर्छौँ। सुरुमा अहिले हामी 2074मा सोधेको क्वेसनलाई सोल्भ गर्छौँ है। 74 सालमा चाहिँ 10 मार्क्समा सोधेको रहेछ। अब सुरुमै यो क्वेसन किन गऱ्यौँ त भन्दाखेरि यो क्वेसन मजाले बुझ्न सक्यो भने, यो क्वेसन बुझ्न सक्यो भने अहिले यस्तै म तपाईँलाई यहाँभित्र 7-8वटा क्वेसन अरू देखाइदिन्छु, सेम टु सेम है, त्यति सजिलो छ। यो च्याप्टरमा जम्मा एउटा यो क्वेसन बुझ्ने हो, एउटा अर्को क्वेसन बुझ्ने हो भने जम्मा दुईवटा क्वेसन मात्रै, तिनवटा क्वेसन, बढीमा तिनवटा क्वेसन बुझ्ने हो भने यो च्याप्टर सकिन्छ है। भनेपछि अब यसमा तपाईँहरूले पनि भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला है। ल, अब 2074 सालको क्वेसन सुरुमा हामी गर्छौँ। यसमा फर्मुलाहरू त्यस्तो केही पनि छैन, त्यहीँनिर जे छ हामी त्यहीँनिर बुझिहाल्छौँ है। ल, यहाँनिर हामीलाई के भनेको छ भने 2074 क्वेसन नम्बर 16 अन्तर्गत suppose price of commodity X is Rs 100 and price of commodity Y is Rs 50 and a consumers has Rs 2000 to spend per month on goods X and Y भनेको छ। यहाँ के भनेको छ भने जम्मा तीनवटा कुरा दियो है। एकदमै ध्यान दिएर हेर्नु होला, भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला है। ल, के भनेको छ, प्राइस अफ कमोडिटी एक्स भनेको 100 छ, एक्स वस्तुको मूल्य 100, price of commodity Y, Y वस्तुको मूल्य 50 र and a consumers has Rs 2000 भनेको कन्ज्युमरसँग जम्मा है, उसँग जम्मा पैसा चाहिँ, उपभोक्तासँग जम्मा पैसा चाहिँ कति छ अरे, 2000 छ। Consumers has Rs 2000 to spend per month on goods X and Y। यी गुड्स एक्स र वाइमा उसले खर्च गर्नलाई, एक्स वस्तु र वाइ वस्तु किन्नको लागि उसँग जम्मा पैसा 2000 छ भनेको छ। सुरुमा त अब हामीलाई जे सोधोस् सुरुमा त यसलाई गिभनमा तानिहाल्ने है। युनिट 4 अन्तर्गतको 2074 क्वेसन नम्बर 6मा सोधेको क्वेसन रहेको छ। हामीले यसमा सुरुमा के गर्छौँ भन्दाखेरि अब हामीले गिभन भनेर price of goods X PX बराबर पिएक्स लेख्ने 100, price of goods Y PY बराबर 50, budget of the consumer B, उसँग भएको जम्मा के भन्यो भने यहाँनिर एक्स वस्तुको मूल्य 100 छ अरे, वाइ वस्तुको मूल्य 50 छ अरे, कन्ज्युमरसँग जम्मा बजेट 2000 छ, त्यही त भनेको छ नि त्यहाँनिर। यसलाई हामीले गिभनमा तान्ने, पिएक्स बराबर 100, पिवाई बराबर 50 र कन्ज्युमरसँग भएको जम्मा बजेट बी, बजेटलाई बी भनेर लेख्ने, त्यो भनेको 2000 भइहाल्यो। यति कुराहरू हामीले लेख्नु पर्यो है। अब हामीलाई सोधेको कुरा के छ भन्नुहुन्छ भने यहाँनिर sketch the consumer budget constraint है। कन्ज्युमरको बजेट कन्स्ट्रेन्टलाई हामीले स्केचमा देखाउनुहोस् भनेको, स्केच भनेको ग्राफिकल्ली ग्राफमा देखाउनुहोस्, रेखाचित्र बनाउनुहोस् भनेको। भने अब हामीले यो ए नम्बरको सोल्भ गर्ने बेला यहाँनिर स्केच भनेपछि हामीले सिधै स्केच त बनाउन सक्दैनौँ, केही न केही कुराहरू त्यो स्केच बनाउनुभन्दा अगाडि त पोइन्ट्सहरू निकाल्नु पर्ला नि त है। भने त्यो स्केच भनेपछि हामीले कहिल्यै पनि के गर्ने भने यसरी गिभन दिन्छ, त्यसपछि हामीलाई sketch the consumers budget constraint भन्यो भने सुरुमा हामीले त्यो बजेट लाइनको इक्वेसन फाइन्ड गर्ने। स्केच भन्यो भने बजेट लाइनको इक्वेसन फाइन्ड गर्ने भने ए नम्बरमा भन्न त स्केच भनेको, स्केच त अब बिस्तारै बन्दै जान्छ, तर हामीले the equation of the budget line भनेर बजेट लाइनको इक्वेसन बनायौँ। बजेट लाइनको इक्वेसन भनेको PX into QX plus PY into QY बराबर बी हुन्छ। अब यो याद गर्ने तरिका P into Q, PQ plus PQ बराबर बी भनेर याद गरिदिउँ न है। पिक्यू प्लस पिक्यू बराबर बी भनेर याद गरौँ। अब पी अगाडिको पाटोको पुच्छरमा एक्स एक्स, पछाडिको पुच्छरमा why why भएन त। पिक्यू प्लस पिक्यू बराबर बी भनेर याद गरौँ। यसको पुच्छरमा एक्स, यसको पुच्छरमा एक्स, यसको पुच्छरमा why, यसको पुच्छरमा why, PQ plus PQ बराबर बी, के अरे पिक्यू प्लस पिक्यू बराबर बी। कति सजिलो छ यो। ए पिक्यू प्लस पिक्यू बराबर बी, तर अगाडिको पुच्छरमा एक्स एक्स, पछाडिको पुच्छरमा वाइ र वाइ, कति सजिलो। भनेपछि के भन्यो, PX into QX plus PY into QY बराबर बी। यो इन्टु, ल यहाँनिर केही पनि छैन भने इन्टु। यो हाम्रो बजेट लाइनको इक्वेसन अब कहिले पनि नबिर्सिने। भनेपछि अब हामीले के गर्छौँ भने यहाँनिर त हामीलाई माथि पिएक्स दिएको छ, पिवाई दिएको छ क्वेसनले हो भने यो इक्वेसनमा पिएक्सको ठाउँमा दिएको छ अनि पिवाईको ठाउँमा दिएको छ 50। पिएक्स भनेको 100 छ, 100, अनि पिवाई भनेको 50 छ, पिवाईको ठाउँमा 50, तर पिएक्सको ठाउँमा 100 छ, क्युएक्स जस्ताको त्यस्तै 100 क्युएक्स प्लस पिवाई हामीलाई 50 दिएको छ, 50 क्युवाई त छैन, क्युवाई जस्ताको त्यस्तै बराबर बजेट चाहिँ जम्मा उसँग 2000 भनेर दिएको छ है। भने यसको खासमा इक्वेसन के बन्यो भने देयरफोर भनेर लेख्ने इक्वेसन चाहिँ हामीलाई के बन्यो त 100 क्युएक्स, 100 क्युएक्स, 100 क्युएक्स प्लस 50 क्युवाई बराबर 2000। कसरी बन्यो? पिएक्स बराबर 100 छ 100, क्युएक्स छैन, पिवाई बराबर 50 छ 50, क्युवाई छैन, बी बराबर 2000 छ। यो एउटा हाम्रो बजेट लाइनको इक्वेसन बन्यो। अब हामीले के गर्दैछौँ रे, स्केच भन्यो भने बजेट के अरे कन्ज्युमर्स बजेट कन्स्ट्रेन्टको हामीलाई sketch the consumers budget constraint, budget कन्स्ट्रेन्टको हामीलाई के गर्नुहोस्, स्केच बनाउनुहोस् भन्यो भने सुरुमा एउटा इक्वेसन बनाउने है। अब त्यसपछि हामीले के गर्ने भने एकचोटि क्युएक्स बराबर, अब एकचोटि क्युएक्स बराबर 0 मान्ने, एकचोटि क्युवाई बराबर 0 मान्ने। किन क्युएक्स र क्युएक्स नै मान्यौँ, पिवाई र पिवाई के अरे पिएक्स र पिवाईलाई किन मानेनौँ भने यहाँनिर यो इक्वेसनमा हेर्ने सजिलो याद गर्ने तरिका यहाँनिर कसरी झुक्किन्छ, क्युएक्स र क्युवाईको 0 मान्ने कि पिएक्स र पिवाईको 0 मान्ने भनेर झुक्किन्छ। कता हेर्ने, यो इक्वेसनमा हेर्ने। इक्वेसनमा के छ त, यो इक्वेसनमा के छ त, क्युएक्स छ क्युवाई छ होइन र, क्युएक्स बराबर 0 मान्ने त्यसैले, अनि क्युवाई बराबर पनि 0 मान्ने है। अब यसको मतलब के हो भने क्युएक्स बराबर 0 मान्नु भनेको उसले कन्ज्युमरले जम्मै आफूसँग भएको बजेटलाई वाई वस्तुमा, वाई वस्तु के खरिद गर्छ, एक्स वस्तुमा लगानी गर्दैन भन्न खोजेको। अनि क्युवाई बराबर 0 भनेको उसले वाईमा लगानी गर्दैन, वाई वस्तु किन्दैन, एक्स वस्तु मात्रै किन्छ भन्न खोजेको है। भने अब यो क्युएक्स बराबर 0 मान्यौँ भने अब यहाँनिर के बुझ्छौँ भने जस्तै यो क्युएक्स बराबर 0 मान्यौँ भने अब क्युएक्स बराबर 0 हुन्छ भने 100 इन्टु 0 गऱ्यो भने के हुन्छ त, 0 नै हुन्छ है, 0 नै हुन्छ। भने यो 100 इन्टु 0 कुनै पनि सङ्ख्याले 0लाई गुणन गर्दाखेरि 0 हुन्छ, 0 इन्टु संसारै गर्दा पनि हाम्रो 0 नै भइहाल्छ। भने ए 100 इन्टु क्युएक्स बराबर 0 यो 0 भइहाल्यो। क्युएक्सको ठाउँमा 0 राख्यौँ भने यो हट्यो, किनभने 0 भइहाल्यो। 0को अब यसलाई यसरी छोपौँ त, ल औँलाले छोपौँ त, यसलाई छोप्यौँ भने 50 के बच्यो त, 50 क्युवाई बराबर 2000 बच्यो भने यो क्युवाई बराबर, अब 50 क्युवाई बराबर 2000 बच्यो भने क्युवाई बराबर के हुन्छ, 2000 बाई 50 हुन्छ। क्युवाई बराबर 2000 बाई 50 हुन्छ। कति सजिलो है। यो फर्मुला अहिले नहेरौँ है, म उत्तिकै याद गराइदिन्छु। 50 क्युवाई बराबर 2000 हुन्छ भन्यो भने क्युवाई बराबर 2000 बाई 50 हुन्छ, 2000 बाई 50 हुन्छ भने अब फर्मुला के हो त, 2000 भनेको बी हो, 2000 भनेको बी, अनि यो 50 त हामीले यो त अगाडि लेख्न सक्यौँ नि त। हेर्नु त फर्मुला नलेखिकन यो चाहिँ अगाडि लेख्न सक्यौँ है। ए क्युवाई बराबर 2000 बाई 50, 2000 बाई 50 लेख्न सक्यौँ। अनि यहाँनिर 2000 भनेको बी हो, बी हो, 50 भनेको के हो त, 50 भनेको पिवाई हो, यहाँनिर पिवाई भयो, फर्मुला बन्यो है। यसरी हामीले यो फर्मुला नलेखेर डाइरेक्ट यो लेख्दा नि हुन्छ, अथवा यसरी फर्मुला पनि बन्यो, कहिलेकाहीँ बिर्सिन्छ नि त, हामीलाई याद हुँदैन, बिर्सियो भने यसरी फर्मुला बन्यो, आफै बन्यो। 2000 भनेको बी रहेछ, 50 भनेको पिवाई रहेछ, बी बाई पिवाई रहेछ, क्युवाई बराबर भनेर बन्यो। अब फर्मुला याद नै गर्ने हो भने पनि सजिलै छ। क्युवाई बराबर माथि बी नै हुन्छ, क्युएक्स होस् क्युवाई होस् माथि बी नै हुन्छ, अपनमा क्युवाई होस् क्युएक्स होस् माथि बी नै हुन्छ, अपनमा क्युवाई छ भने पिवाई हुन्छ, क्युएक्स छ भने पिएक्स हुन्छ। क्युवाई छ भने क्युएक्स हुँदैन ल, क्युवाई छ त पिवाई हुने भयो है। क्युवाई अनि पिवाई, क्युएक्स अनि पिएक्स अपनमा माथि त बी नै हुन्छ भने अब यहाँनिर ध्यान दिउँ, यो गऱ्यौँ भने हाम्रो 40 आयो, 2000 बाई 50 गऱ्यौँ भने 40 आयो। अनि देयरफोर यसलाई ए भनेर ए पोइन्टले लेख्ने, किन लेख्ने अहिले हामीले ग्राफ बनाउने बेला बुझ्छौँ है, ए पोइन्ट भनेर लेख्ने। अनि यो लेख्ने बेला 0, 40 किन लेख्यौँ हामीले भने या क्युएक्स भनेको 0 हो, क्युएक्स त 0 हामीले मानेको, क्युवाई बराबर 40 आयो भने यसलाई हामीले के लेख्न सक्छौँ अब 0, 40 लेख्न सक्छौँ। अब एउटा कुरा नि, यसलाई 40, 0 किन लेख्नु भने यति कुरा बुझ्नु, सुरुमा एक्स त्यसपछि वाइ लेख्नुहोस्। एक्स भनेको 0 हो, वाइ भनेको 40 हो, 0, 40 भयो। अब सेम के अहिलेसम्म हामीले के के गर्यौँ रे, सुरुमा बजेट इक्वेसन बनाउने, इक्वेसन कसरी बनाउने भनिसकेँ। अब एकचोटि क्युएक्स बराबर 0 मान्यौँ, अब क्युवाई बराबर 0 मानौँ त ल। क्युवाई बराबर 0 मान्यौँ भने अब फर्मुला पनि डाइरेक्ट लेखिदिउँ न। क्युवाई बराबर 0 मान्यौँ भने यहाँ हेर्नुहोस् है, यो क्युवाई बराबर 0 भयो भने यो 0 मानेको भाग हट्छ, हाम्रो के बच्यो त 100 क्युएक्स बराबर 2000 बच्यो, क्युएक्स भनेको 2000 बाई 100 हुन्छ है। भने क्युएक्स बराबर क्युएक्स छ भने क्युवाई पत्ता लगाउने, क्युवाई बराबर 0 मान्यौँ भने क्युएक्स पत्ता लगाउने है। कसरी थाहा पाउने भने क्युवाई बराबर 0 मान्यौँ, क्युवाई बराबर 0 मान्यौँ भने अब हाम्रो के फाइन्ड हुन्छ त, क्युएक्स फाइन्ड हुँदैन र आफै थाहा भयो त। क्युएक्स बराबर फर्मुला यो त पाँचवटा तरिकाबाट थाहा भयो अहिले नै है, एउटाबाट बिर्स्यो भने अर्को आउँछ, अर्कोबाट बिर्स्यो भने अर्को आउँछ। भने अब क्युएक्स बराबर माथि बी हुन्छ, अपनमा पिएक्स हुन्छ। फर्मुला याद गराएँ मैले, बी भनेको 2000 अनि पिएक्स भनेको 50 छ, पिएक्स भनेको हाम्रो सरी 100 छ, 2000 बाई 100 गर्दाखेरि 20 भयो, त्यहाँबाट पनि गर्न मिल्यो। अथवा यो क्युएक्स बराबर यो हाम्रो क्युवाई बराबर 0 मान्यौँ भने, यो क्युवाई 0 मान्यौँ भने यो क्वेसनमा हेर्ने है, क्युएक्स बराबर 2000 बाई 100 हुन्छ, 2000 बाई 100 हुन्छ, यो पनि 20 आइहाल्यो है। 20 आयो भने अब यहाँनिर मैले बी पोइन्ट बी बराबर there four point be बराबर 0 कमा 20 लेखेन कि 20 कमा 0 लेखेँ। किन लेखेँ? भर्खरै भने सुरुमा एक्सको मानलाई लेख्ने, त्यसपछि वाइको मानलाई लेख्ने भने एक्स भनेको 20 हो, वाइ भनेको 0, 20 कमा 0 भनेर हामीले यसरी यो पोइन्टहरूलाई लेख्न सक्छौँ भने अब यो एकदम सजिलो छ ल। यो एउटा यो मात्रै बुझ्यो भने पनि यहाँ यो च्याप्टरबाट 70% बुझिन्छ है। सुरुमा हामीले के गर्ने भने इक्वेसन बनाउने। इक्वेसन बनायौँ भने यो इक्वेसन आयो, जुन मैले यो गोलो घेराभित्र राखेँ नि, यो इक्वेसन आयो। अनि यो के के हामीले के बराबर 0 मान्ने भन्ने कुरा कन्फ्युजन नहुने। यो इक्वेसनमा के के छ त? क्युएक्स छ, क्युएक्स बराबर 0 मान्ने। अनि क्युएक्स बराबर 0 मान्यौँ भने के फाइन्ड गर्ने भन्ने कुरा पनि न के अरे त्यसमा हामीले कन्फ्युजन नहुने। के गर्ने र सुरुमा क्युएक्स छ, क्युएक्स बराबर 0 मान्ने। क्युएक्स बराबर 0 मान्यो भने क्युवाई फाइन्ड गर्ने, आफै भन्यो त क्वेसनले भन्दैछ। त्यसै गरेर यसलाई 0 मानिसक्यौँ, अब क्युवाईलाई 0 मान्ने। क्युवाईलाई 0 मान्यो भने के फाइन्ड गर्ने? क्युएक्स फाइन्ड गर्ने, आफै भन्दैछ क्वेसनले है। ए क्युवाई र क्युएक्सको फर्मुला एउटै हो, माथि बी नै हो, माथि बी नै हो। क्युवाई छ भने अपनमा पिवाई, क्युएक्स छ भने अपनमा पिएक्स, पुच्छर सेम, माथि ए वाई र वाई पुच्छर सेम, क्यूको ठाउँमा पी छ, एक्स र एक्स पुच्छर सेम, क्यूको ठाउँमा पी छ, यति मात्रै फरक हो। यो हामीले कन्सटेन्ट, यो हामीले के अरे पोइन्टहरू निकाल्ने। अब एउटा कुरा हामीले ग्राफ चाहिँ यहाँनिर स्केच भनेको छ नि त, यसलाई बिसिडीसम्म छ, कता कता अरू पनि स्केच भनेको होला, यो सबैलाई एकमुष्टै राख्दा पनि बनाउँदा नि हुन्छ ग्राफ। मैले यहीँनिर बनाइदिएको छु ल, now in graph भनेर। अब यहाँनिर ग्राफ कसरी बनाउने भने, अब ग्राफ बनाउने बेला हामीले दुईवटा लाइन तान्नुपर्छ, दुईवटा धर्का तान्ने हो। अब यतापट्टि कति कति लेख्ने, यतापट्टि कति कति लेख्ने भन्ने विषय छ। मैले यो क्वेसनमा चाहिँ टाइम लगाएको छु, अब चाहिँ टाइम लगाउँदैन, फटाफट भनिहाल्छु है। यो बुझ्न सक्यो भने सबै सेम छ। अब यतापट्टि कति बनाउने, 1 2 3 4 5 6 लेख्ने कि यतापट्टि पनि 1 2 3 4 लेख्ने कि, जति लेख्दा नि हुन्छ, नहुने होइन। ल मानौँ यहाँनिर हाम्रो अहिले 40सम्म आउँदो रहेछ भने यो 1 2 3 4 लेख्दै गयो भने 40सम्म त गाह्रो भयो नि त। के गर्ने, यो भनेको एक्स एक्सिस हो, यो भनेको why axis हो, यहाँनिर 0 लेख्छौँ भने एक्स बराबर कति आएको छ, वाइ बराबर कति आएको छ यसो हेर्ने है। ए भने यो अगाडिको एक्स हो 20, वाइ भनेको 40, अथवा वाइ भनेको 40, एक्स भनेको 20 आएको छ, एउटा 0 हुन्छ भने ए एक्स भनेको 20 आएको छ, वाइ भनेको 40 आएको छ भने वाइ चाहिँ 40सम्म बनाउने, एक्स चाहिँ 20सम्म बनाउने। अब यहाँनिर 50 बनाइदिनुहोस् फरक परेन, यहाँनिर 30 बनाइदिनुहोस्, 40 बनाइदिनुहोस् फरक परेन, तर यो 20सम्म हुनै पर्यो, किनभने एक्स चाहिँ 20 छ, वाइ चाहिँ 40 छ, 50 भए नि फरक परेन, 60 भए नि फरक परेन, तर 40सम्म हुनै पर्यो भने अब यहाँनिर वाइ चाहिँ 40, एक्स चाहिँ 20 भनेपछि एक्स लाइनमा एक्स एक्सिसमा 20, वाइ एक्सिसमा 40, दुइटैलाई जोइन गरिदिने, यो चाहिँ हाम्रो बजेट लाइन बनेछ। यति सजिलो छ है, यति सजिलो छ, हामीले यसरी गर्न सक्छौँ। अब हामीले सुरुमा के गर्ने, इक्वेसन बनाउने, अनि एउटालाई 0 मान्ने अर्को आउँछ, अनि अर्कोलाई 0 मान्ने अर्को आउँछ, अनि यसलाई हामीले यसरी देखाइदिने। ल अब यो त भयो हाम्रो ए नम्बरको क्वेसन सकिएको छैन ल, यसमा क्वेसन सकिएको छैन, यो त हाम्रो भर्खर भयो ए नम्बरको। यो बुझ्नुभयो भने अब त केही गाह्रो छैन है। अब हामीलाई यहाँनिर बी नम्बरमा के भनेको छ भने क्वेसनमा हेरौँ, बी नम्बरमा हामीलाई के भनिदिएको छ भने ए assume that he splits his income equally between X and Y. So where the consumer ends up on the budget constraint. यहाँनिर के भन्यो भने assume the he splits his income, split भनेको विभाजन गर्नु, जुन उसँग कन्ज्युमरसँग इन्कम थियो नि उसलाई assume that he splits his income equally between X and Y, between X र वाइ वस्तुमा उसले बराबर बाँडफाँड गर्यो, बराबर उसले विभाजन गरिदियो भने भनेको हो, बराबर गर्यो भने अनि so where the consumer ends up on the budget constraint, यो बजेट कन्स्ट्रेन्ट कति हुन्छन्, बजेट कन्स्ट्रेन्टहरू कसरी जान्छ, कन्ज्युमर इन्ड्स बजेट कन्स्ट्रेन्टहरू कति कति हुन्छन् भन्न खोजेको भने अब यहाँनिर सुरुमा त हामीले के लेख्छौँ यसलाई, मैले यहाँनिर बजेट बी बराबर 1000 लेखेँ, किन लेखेँ, ठ्याक्कै अहिले हामी भर्खरै बजेट 2000 हेरिरहेका थियौँ नि, उसँग ल मानौ राम भन्ने मान्छे थियो, उसँग 2000 बजेट थियो, भर्खरै 2000 थियो नि, तर यहाँनिर के भनिदिएको छ बी नम्बरमा, assume that he splits his income भन्यो नि त, उसँग भएको इन्कमलाई स्प्लिट गर्यो रे। फेरि अझ हामीलाई यो पनि भनिदिएको छ कि equally between X and Y भनेको छ। यो कसरी आएको हो भने जम्मा उसँग 2000 थियो, दुई वस्तुमा विभाजन गरिदियो भने 2000लाई दुईले भाग गर्यो भने 1000 आउँछ। हो, यो तरिका हामीले बुझ्नुपर्छ। स्प्लिट भयो भने फेरि दुईटै वस्तुमा 2000 रुपैयाँ थियो, एक्स वस्तु र वाइ वस्तुमा बराबर रुपैयाँमा बाँडिदियो भने 1000 भएन र बजेट 1000 भयो। अनि यो पिएक्स र पिवाई चाहिँ हामीलाई सेम माथि नै छ अघिकै, पिएक्स भनेको 100 छ, पिवाई भनेको 50 छ। अब यहाँनिर मैले यति सानो कुरा सोल्भ गरेको छु, यहाँनिर फेरि मैले इक्वेसन पनि बनाएन, केही पनि बनाएन। यहाँनिर एउटा कुरा ध्यान दिने, कहिले अघि त हामीलाई स्केच भनेको थियो, अहिले स्केच भनेको छैन, खालि हामीलाई बजेट कन्सटेन्टहरू मात्रै देखाउनुहोस् भनेको हो है। हुन त स्केचमा देखाउने हो कि, तर हामीले यसरी कन्सटेन्ट मात्रै भनिदियो, इन्ड्स अफ, यहाँनिर के भनेको छ, ends up on the budget constraint यसरी भनिदियो भने हामीले यसलाई इक्वेसन बनाउन जरुरी छैन है। डाइरेक्ट के गर्ने, हामीले पिएक्स र पिवाई छँदैछ, क्युएक्स, अब यहाँनिर क्युएक्स र क्युआईको फर्मुला लगाइदिने। क्युएक्स भनेको बी बाई पिएक्स हुन्छ, फर्मुला याद भयो होला। क्युआई बराबर बी बाई पिवाई हुन्छ भने बी भनेको 1000 हुने भयो, अनि पिएक्स भनेको हामीलाई यहाँ 100 दिएको छ, 10 आयो, अनि बी भनेको 1000 हुने भयो, पिवाई भनेको हामीलाई यहाँनिर 50 दिएको छ, 1000 बाई 50 गर्दाखेरि 20 आयो, 10 र 20। अनि हामीले यहाँनिर कन्क्लुजनमा the consumer ends up at point, यहाँनिर यसरी हामीले नाम दिन सक्छौँ, ल ई भनेर दिइदिउँ है। The consumer ends up at point E, point E को 10 देखि 20, 10, 20 of the budget line AB, budget लाइनको ए र बीमा 10, 20मा उसको के हुन्छ त, consumer ends up at point, पोइन्टमा इन्ड्स हुन्छ भनेको यो इक्विलिब्रियम हुन्छ भनेको, ल इक्विलिब्रियम, कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट भनेको। यसलाई अब हामीले यति अहिले थाहा पाइराख्नुहोस् है, यसलाई पनि हामीले अहिले ग्राफमा देखाउन सक्छौँ, त्यो मैले एकछिनमा बुझाउँछु है। के बुझ्ने, स्केच भन्यो भने हामीले यहाँनिर के गर्ने, बजेट इक्वेसन पनि बनाउने, एउटालाई जिरो मानेर अर्कोको मान निकाल्ने, अर्कोलाई जिरो मानेर अर्कोको मान निकाल्ने, जुन अहिले भर्खरै गऱ्यौँ। यदि स्केच भनेको छैन भने हामीले डाइरेक्ट यो गिभन हो, बी बराबर 1000 किन भयो, स्प्लिट भनेको भएर पिएक्स र पिवाई त अघिकै हो, यो नलेख्दा नि हुन्थ्यो, मैले लेखिदिएको उत्तिकै है, नबुझेला भनेर। क्युएक्स बराबर र क्युआई बराबर फर्मुला लगाइदिने, बी बाई क्युएक्स भन्यो भने बी बाई पिएक्स, क्युआई भन्यो भने बी बाई पिवाई, यो लगाइदिने। यहाँ हाम्रो 10 र 20 भनेर पोइन्ट्सहरू यो एन्सर आएछ। अब त्यसै गरेर हामीलाई यहाँनिर सी नम्बरमा के भनेको छ भन्दाखेरि है, सी नम्बरमा हेरौँ है त। सी नम्बरमा हामीलाई suppose that income rises from त्यो इन्कम चाहिँ बढ्यो रे 2000 देखि 4000, अब इन्कम बढेर फेरि 4000 भयो भन्छ। अनि हेर्नु त, sketch the new budget constraint, यहाँनिर स्केच भन्यो नि त है, स्केच भनेछ, तर फरक के छ, यो र ए नम्बरको सेम हो, स्केच भनेको छ, यहाँ पनि स्केच भनेको छ, तर suppose that income rises from 2000 देखि 4000, इन्कम चाहिँ 2000 टु आरएस 4000, RS 2000 to RS 4000 भनेको इन्कम 2000 को बढेर अब चाहिँ 4000 भयो भनेको उसँग बजेट चाहिँ 4000 भयो, बाँकी सेम हो, सेम ए को क्वेसन भएन र बजेट मात्रै अघि एमा 2000 थियो, अहिले 4000 हुने भयो ए भने उसँग बढ्यो, बजेट बराबर 4000 भयो, बजेट अफ the consumer भनेर 4000 भयो। त्यसपछि पिएक्स र पिवाई त जता पनि सेम छ, त्यो त एकैचोटि माथि क्वेसनमै दिएको छ, यो बारम्बार लेखिराख्नु पनि पर्दैन, यो मात्रै लेख्दा हुन्छ। यो 4000 कसरी भयो, 2000 देखि 4000 बढ्यो भनेको छ, बढ्यो भनेको छ भने अब यहाँनिर मैले budget the equation of the budget line भनेर किन बनाएँ, त्यहाँ हामीलाई स्केच भनेको छ, स्केच भनेको छ है। ल सबैको बनाउँदा नि हुन्छ, फरक त पर्दैन है, सबैको बनाउँदा नि हुन्छ। इक्विलिब्रियम यहाँनिर sorry the equation of the budget line भनेर बजेट लाइनको इक्वेसन, अब यो सेम ए को जस्तै है, बजेट लाइनको इक्वेसन के हो, PX plus PX QX plus PY QY बराबर बी हो। अब पिएक्स भनेको 100, क्युएक्स हो, क्युएक्स छँदैछ, पिवाई भनेको यहाँनिर हाम्रो 50 दिएको छ, पिएक्स भनेको 100, पिवाई भनेको 50, 50 क्युआई भइहाल्यो बराबर बी भनेको सेम ए नम्बरको जस्तै भयो, तर यहाँनिर हाम्रो बी भनेको अघि 2000 थियो, अहिले 4000 भयो, त्यति फरक हो। अब यहाँ पनि हामीले के गर्ने, ए यो क्युएक्स छ, क्युएक्स 0 मान्ने, क्युएक्स 0 मान्यो भने क्युआई बराबर हुन्छ, क्युआई बराबर बी बाई पिवाई हुन्छ भने बी भनेको 4000, पिवाई भनेको 50, यसरी हेर्न मिल्यो। अथवा यो क्युएक्स बराबर 0 राख्यौँ भने क्युआई बराबर के हुन्छ, 4000 बाई 50 हुन्छ, ए आउने आखिरमा 80 आउँछ। यसलाई अब हामीले 0, 80 लेख्छौँ, किन लेख्छौँ भने सुरुमा एक्सको मान, त्यसपछि हामीले वाइको मान लेख्छौँ, एक्स भनेको 0, वाइ भनेको 80 भयो। त्यसै गरी अब यो क्युएक्स बराबर 0 मानिसक्यौँ अहिले हामीले भर्खरै, अब यसको पालो क्युआई बराबर 0 मान्यौँ भने यो हराउँछ, 100 क्युएक्स बराबर 4000 बन्छ, क्युएक्स बराबर 4000 बाई 100 हुन्छ, क्युएक्स बराबर 4000 बाई 100 हुन्छ। अथवा क्युएक्स भनेको माथि बी नै हुन्छ अपन पिएक्स हुन्छ भने बी भनेको 4000 छ, पिएक्स भनेको 100 छ, आउने त्यही हो। तिनवटा तरिका हेर्नु त, तिनवटा तरिका भने यो 40 आयो। अब यसलाई मैले 40, 0 किन लेखेँ भने यहाँनिर सुरुको एक्स लेख्ने, त्यसपछि वाइ लेख्ने, एक्स भनेको 40 हो, वाइ भनेको 0 हो। अघि चाहिँ एक्स भनेको 0, वाइ भनेको 40, 80 थियो। यस्तो तरिकाले हामीले गर्न सक्छौँ। यो ए को जस्तै सेम हो, त्यही भएर मैले अलिकति फास्ट भनेको छु, केही पनि फरक छैन।
अब यहाँनिर पनि now in graph भनेर ग्राफमा देखाउँ यसलाई पनि है। अब यहाँ हेरौँ है, हामीले ग्राफ बनाउने बेला कति कति बनाउने भन्ने कुरा छ। कति बनाउने त? एक्स बराबर 40, वाइ बराबर 80 आयो भने एक्स लाइनतिर 40सम्म बनाउने, 50सम्म बनाउँदा भयो, 60सम्म बनाउँदा भयो, तर 40सम्म हुनै पर्यो। वाइ बराबर 80 आएको छ भने 80सम्म बनाउने। ए 10 20 30 40 50 60 70 80। यदि हामीले त्यो हेरेका थिएनौँ भने 5 10 15 20 बनाएका थियौँ भने बिग्रिन्थ्यो, फेरि गलत हुने भनेको होइन, मतलब पुग्थेन नि त ठाउँ, सिट पुग्थेन यहाँनिर त्यो बनाउन, त्यही भएर भने अब 80देखि बिचमा जोडिदिने, यो चाहिँ हाम्रो के हुन्छ त? बजेट लाइन हुन्छ। यति सजिलो छ है। अब त्यसै गरी यो ए र सीको सेम छ, बीमा खालि हामीलाई कन्सटेन्ट मात्रै भनेको भएर डाइरेक्ट फर्मुला लगाएर गरेको। बीको पनि त यस्तै हो नि, डाइरेक्ट हामीले बी नम्बरमा अहिले जुन बी नम्बर भर्खरै गऱ्यौँ, यो र यो मात्रै गऱ्यौँ, यो यति बनाएनौँ है, यो बनाउँदा नि भयो, त्यहाँ पनि बनाउँदा नि भयो। ल यो कुरा भइहाल्यो। अब त्यसै गरेर हामी डी नम्बरमा हेरौँ त, यहाँनिर हामीलाई अब हामीलाई डी नम्बरमा के भनेको छ भने assume that he again split, उसले अझ स्प्लिट गर्यो अरे। के भनेको छ भने assume that he again split total budget equally on two goods, अझ स्प्लिट गर्यो अरे। सो अब सोधेको के छ हेरौँ त, so here the consumers ends up on the new budget constant. अब अझ पनि कन्सटेन्ट मात्रै सोधेको, जुन बी थियो बी जस्तै सी सोधे, डी सोधेछ, ए जस्तै सी सोधेछ। हुन त सबै एउटै हो कि, तर हामीलाई स्केच भनिदियो भने त्यो इक्वेसन मात्र पनि बनाउने, नत्र सेम हो है। ए डीमा के भनेछ, अब डी नम्बरको लागि त हामीलाई फेरि उसले स्प्लिट गर्यो, दुइटै वस्तुमा बराबर स्प्लिट गर्यो भनेको छ भने अब कुन पैसालाई स्प्लिट गर्यो भन्ने हुन्छ। भर्खरै हाम्रो उसँग भर्खरै कन्ज्युमरसँग बढेर पैसा 4000 भएको थियो हो, भर्खरै त उसँग योभन्दा अगाडि बढेर त 4000 भएको थियो नि त। अब 4000लाई स्प्लिट गर्यो भने कति हुन्छ, दुइटै वस्तुमा 4000लाई बाँडफाँड गर्यो भने 2000 हुन्छ बजेट बराबरै। हाम्रो अब यसको बजेट बराबर कति हुन्छ त? 2000 हुन्छ है। फेरि हामीले भन्ला ए सुरुकै हेर्ला, सुरुमा 2000 थियो अहिले 1000 होइन, ठ्याक्कै माथि के भएको थियो, भर्खरै सी नम्बरमा बढेको थियो, डी नम्बरमा आएर उसले अगेन स्प्लिट भनेछ भने यो कसरी आयो, सी नम्बरमा 4000 थियो, 4000को स्प्लिट भयो भने 4000 बाई 2 गर्दाखेरि यो 2000 आएछ भने यो पिएक्स र पिवाई त सेम छ, नलेख्दा नि हुन्छ, बारम्बार लेखिराख्नु पर्दैन, मैले बुझ्नु होला राम्रोसँग भनेर लेखिदिएको। अब यहाँनिर पनि ए हामीलाई स्केचमा भनेको छ छैन, स्केच यो जुनमा पनि इक्वेसन बनाउँदा हुन्छ नहुने होइन, जुन क्वेसनमा पनि स्केच भने पनि नभने नि इक्वेसन बनाउँदा हुन्छ, तर हामीले त्यति दुःख गरेर राख्नु पर्दैन। स्केच भनेको छैन भने जस्ट दुईवटा पोइन्ट निकाल्ने हो, क्युएक्स र क्युआईको फर्मुला लगाइदिने, क्युएक्स भनेको बी बाई पिएक्स, क्युआई भनेको बी बाई पिवाई, बी भनेको 2000, पिएक्स भनेको कति छ 100 छ, 20 आयो, 2000 100 गर्दाखेरि बी भनेको 2000, पिवाई भनेको कति छ त हाम्रो 50 छ, 2000 बाई 50 गर्दाखेरि यसको एन्सर आयो 40। भनेपछि अघिको जस्तै same the consumer ends up at point, अघि ई मानेका थियौँ यसलाई E1 मानिदियौँ है, यसरी मान्ने के। ल ए र बी मान्दा नि हुन्छ, फरक चाहिँ पर्दैन, यो चाहिँ इक्विलिब्रियम हो कि अब आउने भनेको। ए the consumer ends up at point 20, 40 of the budget line A र बी भनेर अब हामीले यसलाई बजेट लाइनमा यसलाई पनि देखाउन सक्छौँ है। ल यसमा नयाँ नौलो कुरा केही पनि नरहेछ, के रहेछ भने हाम्रो बजेट इक्वेसन भन्यो भने PX into QX plus PY into QY बराबर बी लेख्ने, अनि त्यसमा मानहरू राख्ने, अनि त्यसपछि हामीलाई स्केच भन्यो भने क्युआई बराबर 0 मान्ने, त्यसपछि एकचोटि हामीले के गर्ने क्युएक्स बराबर 0 मान्ने क्युआई निकाल्ने, एकचोटि क्युआई बराबर 0 मान्ने त क्युएक्स निकाल्ने। फर्मुलाहरू कसरी याद गर्ने मैले सबै कुराहरू भनिसकेँ। ल अब नि एउटा कुरा मैले के बुझाउन चाहेँ भने अहिले त हामीले प्रत्येकको स्केच कसमा भनेको थियो, ए नम्बर र सी नम्बरमा भनेको थियो, त्यो ए नम्बर र सी नम्बरको लास्टमा नै मैले स्केच बनाइदिएको थिएँ हो। तर अब एउटा कुरा यस्तो पनि गर्न सकिन्छ, एकैचोटि है सबैको स्केच त्यो अघिदेखि स्केच केही पनि नबनाएर, अघिदेखि हामीले ए नम्बरको पनि ग्राफ नबनाएर त्यो सी नम्बरको पनि ग्राफ नबनाएर एकैचोटि यसरी ग्राफ बनाउन सकिन्छ है। यो अझै बेटर हुन्छ, यसरी अझै बेटर हुन्छ एक्स र वाइ। अब एकैचोटि बनाउने हो भने हामीले कति कति लेख्ने भन्ने कुरा छ है, कति कति लेख्ने त यता र यता भन्ने कुरा छ, सबै क्वेसनमा हेर्नु पर्यो है। हाम्रो ए नम्बरमा भर्खर है ए नम्बरमा एक्स बराबर कति आएको छ, एक्स बराबर 20 र वाइ बराबर 40 आएको छ। सबैमा लगभग तपाईँको एक्सतिर र एक्सतिर कति छ, सबैभन्दा हाइएस्ट कति छ, बी नम्बरमा चाहिँ एक्स बराबर 10 आएछ, सी नम्बरमा क्युएक्स बराबर 40 आएछ, डी नम्बरमा 20, सबैभन्दा एक्सतिरको हाइएस्ट भनेको 40 रहेछ भने यसलाई हामीले यसरी ल 5 5 को अन्तरमा बनाउँदा नि भयो, 5 10 15 20 25 30 35 40, 5 10 15 20 25 30 35 40 भन्न खोजेको हो।
प्रत्येक ए देखि डी नम्बरसम्मको सबैको एक्स एक्सको मान हेरौँ, सबैभन्दा ठुलो मान 40 छ भने 40 सम्म बनाउनु पर्यो। 50 सम्म बनाउँदा, 45 सम्म बनाउँदा बिग्रिएन, 50 सम्म बनाउँदा बिग्रिएन, तर 40 हुनै पर्यो है। अब त्यसपछि वाइतिरको सबैभन्दा ठुलो मान हेरौँ, यसमा 40 छ भर्खरै, यसमा डीको 40 छ। ए नम्बरमा चाहिँ हाम्रो वाइको मान कति आएको थियो, यसरी खोज्ने क्या सजिलो हुन्छ। वाइको मान 40 आएको थियो, बीमा पनि वाइको मान 20 आएको छ, सीमा चाहिँ हाम्रो वाइको मान 80 आएको छ। हो, एबिसिडी नम्बरमा वाइको मान 80 आएको छ सीमा, भनेपछि यसमा अब हामीले 80 सम्म पुग्नै पर्यो भने यतापट्टि अब हाम्रो 5 देखि पुग्दैन होला, गाह्रो हुन्छ, 10 10 को अन्तरमा बनाइदिउँ, 10 20 30 40 50 60 70 80, जतिको अन्तरमा बनाउनुहोस् तर पुग्नु चाहिँ पर्यो है। 10 20 30 40 50 60 70 80, यो मैले एक्स्ट्रा गरिरहेको छु ल। हाम्रो के हुन्थ्यो भने अघि मैले क्वेसन सबै गरिसकेँ, मैले के गरेको छु, ए नम्बर सोल्भ गरेँ, त्यसको लास्टमा ग्राफ बनाइदिएँ, अनि सी नम्बर पनि त्यसै गरेको छु। यदि एकमुष्ट ग्राफ बनाउनु हुन्छ भने यो कसरी बनाउने भन्ने कुरा चाहिँ मैले सिकाइरहेको छु है। अब सुरुमा ए नम्बरलाई हेरौँ त। सुरुमा हामीले गरेको यो यसमा डी छ, ए नम्बरलाई हेरौँ है त। अब ए नम्बरमा हाम्रो के के आएको थियो पोइन्ट, ए नम्बरमा ग्राफ सबैको सँगै बनाउने तरिका, यहाँनिर ग्राफ नबनाउने, सबैको सँगै बनाउने तरिका है। क्युएक्स बराबर 20 आएको थियो, क्युवाई बराबर 40 आएको थियो भने एक्सको ठाउँमा 20, वाइको ठाउँमा 40 आएको थियो। यसलाई हामीले अब यसरी जोड्छौँ, अलिकति बाङ्गोटिङ्गो हुनसक्छ, हातले जोड्छौँ। त्यसै गरेर अब हाम्रो यो बी नम्बर छ नि जुन, ए नम्बर त यो भयो, तर बी नम्बरमा त हामीलाई स्केच भनेको थिएन, खालि हामीलाई कन्सटेन्ट इक्विलिब्रियममा कुन कुन पोइन्टमा इक्विलिब्रियम हुन्छ भनेको थियो नि त। बी नम्बरमा हामीलाई यसरी निकालेका थियौँ, 10 र 20 निकालेका थियौँ नि। अब यो के हो, यो 10 भनेको एक्स हो, 20 भनेको वाइ हो है, दिएकै छ। यसलाई अब हामीले कसरी गर्ने भने फेरि यस्तो गर्ने होइन, यहाँतिर 10 यहाँ पनि 20 भनेर यसरी लाइन तान्ने होइन, किनभने यहाँ त हामीलाई स्केच भनेको छैन। के भनेको छ भने कन्ज्युमर चाहिँ कुन पोइन्ट्समा इन्ड्स भएर तपाईँको कुन पोइन्ट्समा इक्विलिब्रियम हुन्छ भन्न खोजेको त्यसले, कुन कुन नम्बरले, बी र डी नम्बरले। अब यहाँनिर कुन पोइन्टमा हुन्छ रे, एक्स चाहिँ 10 हुने बेला, वाइ चाहिँ 20 हुने बेला इक्विलिब्रियम हुन्छ भनेको यही पोइन्टमा यो एक्स चाहिँ 10 हुने बेला, यसरी 10 हुने बेला, ए एक्स चाहिँ 10 हुने बेला अनि वाइ चाहिँ 20 हुने बेला भनेको चाहिँ भने यो पोइन्ट के भयो त, इक्विलिब्रियम भयो। त्यो हो, त्यसलाई हामीले यसरी देखाउनुपर्छ, यसरी देखाउनुपर्छ है बी नम्बर। अब यसै गरेर हामी सी नम्बर हेरौँ त। सी नम्बरमा चाहिँ हामीलाई के छ भने यो बुझ्नु भएन भने अहिले एकछिनमा अझै बुझिन्छ है। सी नम्बरमा एक्स बराबर 40 वाइ बराबर 80 आएको छ हो भने सी नम्बरको लागि एक्स बराबर, यो एक्स एक्सिस हो यसमा चाहिँ 40, यो why axis हो यसमा चाहिँ 80 भने यो 80 र 40लाई जोड्नु पर्यो, ए यसरी जोड्नु पर्यो। त्यसै गरेर अब हामीलाई डी नम्बरमा के भनेको छ हो, डी नम्बरमा पनि त हामीलाई यो यसरी नै सेम अहिले यसरी के सोधेको छ, कुन पोइन्ट्समा कन्ज्युमर इन्ड्स हुन्छ अथवा कुनमा इक्विलिब्रियम हुन्छ भनेको हो नि त यो। भने एक्स चाहिँ 20 हुने बेला वाइ चाहिँ 40 भनेको छ भने अब यो लाइनमा हेर्ने, ए एक्स चाहिँ 20 हुने बेला वाइ चाहिँ 40 भनेको छ नि त, भने 20 हुने बेला यतापट्टि भयो है, यसरी हेर्ने कि यसरी अलिकति बाङ्गोटिङ्गो हुनसक्छ, यो 20 हुने बेला यो चाहिँ 40 भनेर ए यहाँनिर पोइन्ट आएछ है, यहाँनिर पोइन्ट आएछ। अब यसलाई किन हेऱ्यौँ, 20 हुने बेला 20 त यहाँ आयो नि त, 20 को सिधा यता गयो, 40 चाहिँ यता आयो होइन र हो। हामीले के गर्यौँ, यो भनेको ए नम्बरको, यो भनेको सी नम्बरको, तर बी र डी नम्बरको, यो बी र डी नम्बरको लागि यस्तो किन गर्यौँ, हामीलाई त्यहाँ बजेट लाइन चाहिँ स्केच भनेको छैन नि त, बी नम्बरमा र डी नम्बरमा बजेट लाइनलाई स्केच गर्नुहोस् भनेको छैन है, त्यस कारणले हामीलाई त्यहाँ इक्विलिब्रियम देखाइदिने। अब यो दुइटै पोइन्टलाई जोडिदिँदा पनि हुन्छ, नजोड्दा नि हुन्छ, यसरी हामीले जोडिदिन सक्छौँ है। यहाँनिर हामीले गुड एक्स अनि यतापट्टि गुड why भनेर यस्तो तरिकाले हामीले लेख्न सक्छौँ है। ल, अब समग्रमा भन्नुपर्दा केही पनि नरहेछ हाम्रो। स्केच भन्यो भने हामीले क्वेसन बनाउने, एउटालाई जिरो मान्ने अर्को मान निकाल्ने, अर्कोलाई जिरो मान्ने अर्को मान निकाल्ने। यदि स्केच भनेन हामीलाई के भन्यो उत्तिकै कन्सटेन्ट मात्रै भन्यो भने डाइरेक्ट फर्मुला लगाउने, दुईवटा मान निकाल्ने, त्यही एन्सर भइहाल्छ। अब ए नम्बरको हामीलाई यो स्केच भनेको थियो, अनि यहाँ हामीले कुन पोइन्टमा इक्विलिब्रियम भयो बी नम्बरले देखायो। सी नम्बरमा बजेट लाइनलाई स्केच भनेको थियो, कुन पोइन्टमा इक्विलिब्रियम भयो डी नम्बरले देखायो हो। यस्तो तरिकाले हामीले यो क्वेसनहरूलाई सोल्भ गर्न सक्छौँ है। ल, अब त्यसै गरेर हामीलाई यो क्वेसन बुझ्नुभयो भने यदि तपाईँहरूले यहाँभित्र कति छ कति क्वेसन है। ल, अब हामी यहाँनिर 2 मार्क्सको हेरौँ त है। 2 मार्क्सको हेर्ने हो भने यहाँनिर के दिएको छ भने 2 मार्क्सको कति छ कति 77 सालमा derive budget line, budget line derive गर्नुहोस् रे। If budget of the consumer 10,000, price of goods X बराबर 10 र प्राइस अफ गुड्स why बराबर 200, 100 र 200, यो 10 होइन सरी 100 र 200, पिएक्स बराबर 100, पिवाई बराबर 200, बजेट बराबर 1000, यसलाई 10,000 मैले सर्टकटमा गरिदिन्छु है, तपाईँले मजाले गर्नुहोला। जस्तै यहाँनिर हामीलाई के दिएको छ भने 2077 सालमा बजेट बराबर 10,000 दिएको छ, 10,000 दिएको छ। त्यसै गरेर प्राइस अफ गुड एक्स 100 र प्राइस अफ गुड why 200 भनेको पिएक्स भनेको 100 हो, पिवाई भनेको 200 हो। यति दिएको छ। हामीलाई के भनेको छ त budget, derive the budget line भनेको छ नि त, बजेट लाइनलाई डिराइभ गर्नुहोस् भनेको छ। 2 मार्क्सको यो हुन त यसलाई अब जति छोटो बनाउन सके पनि हुन्छ, अथवा त्यही गरौँ न हामीले प्र्याक्टिस हुन्छ। बियुडिजिटी बजेट लाइनको लागि हामीले के गर्छौँ, बजेट लाइनको लागि हामीले पिएक्स क्युएक्स प्लस पिवाई क्युवाई बराबर बी लेख्छौँ। पिएक्स भनेको 100 क्युएक्स प्लस पिवाई भनेको 20 क्युवाई बराबर हामीले के गर्छौँ त बी भनेको 10,000 भनेर। यो सेम अहिले जुन ए नम्बरमा गऱ्यौँ नि, डी नम्बरमा गऱ्यौँ नि, त्यही त हो नि है। 100 र यो 200 हो ल, यो 200 हो, सरी दुई एक बिस चाहिँ होइन, 100 क्युएक्स प्लस 200 क्युवाई बराबर यो भयो। अब एकचोटि हामीले when क्युएक्स बराबर 0 मान्ने, क्युएक्स बराबर 0 मान्यौँ भने, क्युएक्स बराबर 0 मान्यौँ भने क्युवाई बराबर कति आउँछ डाइरेक्ट लेखिदिउँ है। 2 मार्क्सको क्वेसन हो, फर्मुला बनाउनु परेन। क्युएक्स बराबर 0 मान्यौँ भने क्युवाई बराबर 10,000 बाई 200 गर्दाखेरि 2 0 2 100 आउँछ हो। त्यसै गरेर हामीले एकचोटि when क्युवाई बराबर 0 मान्यौँ भने के हुन्छ, क्युवाई बराबर 0 मान्यौँ भने 100 क्युएक्स भनेपछि क्युएक्स बराबर 10,000 बाई 100 हुन्छ, गर्दाखेरि क्युएक्स बराबर पनि 100 नै आउँछ है। क्युएक्स बराबर मान्यो भने यहाँनिर मिस्टेक गरेछु क्या हो, यस्तो हुन्छ है। क्युएक्स बराबर 0 मान्यो भने यो हट्यो, 200 हो, यो 100 होइन ल, मैले 200 देखेको छु अघि है। क्युवाई बराबर 10,000 बाई 200 हुन्छ, 10,000 बाई 200 भनेको 2 0 2 0 काट्यो, यो चाहिँ 50 आउँछ ल, 50 आउँछ, मिस्टेक भनेको छु मैले, सरी। अब यहाँनिर क्युवाई बराबर 0 मान्यो भने 100 क्युएक्स बाई 10,000, 10,000 बाई 100 गर्दाखेरि कति हुन्छ त, दुई शून्यले दुई शून्यलाई काट्छ, 100 आउँछ है भने यसरी आउँछ। अब यसलाई हामीले यसरी ग्राफमा बनाउँछौँ, अनि यो क्युवाई भनेको 100 यता 100सम्म बनाइदिने, यता चाहिँ के अरे क्युएक्स भनेको 100 ल, यहाँनिर के हो भने क्युएक्स बराबर 100 हो ल, अलिकति केरमेट भएछ, क्युएक्स बराबर 100, यो यस्तो लाइन भन्छ जस्तो भन्छ, यो तपाईँहरूले बुझिसक्नु भएको छ, जसरी गर्दा पनि हुन्छ, यति त हो नि यो है। अब त्यसै गरेर यहाँनिर हामीले सेम अहिले गरेको जस्तै हो, एउटा पाटो मात्रै सोधिदिएको हो। अब त्यसै गरेर हामीलाई अर्को क्वेसनमा हेर्न सक्नुहुन्छ है। अब म टिक लगाइदिन्छु है कुन कुन क्वेसन गर्न सकिन्छ। अहिलेको क्वेसन बुझ्यो भने 77 सालको गर्न सकिन्छ। अब यहाँनिर के भनेको छ, consumer select two goods X and Y for consumption having prices with Rs 200 and 100 respectively भनेको पिएक्स बराबर 2, एउटा 200 एउटा एक्स र वाईको प्राइस भनेको पिएक्स बराबर 200 पिवाई बराबर 100 एन्ड फिक्स इन्कम बी बराबर 1000 बजेट लाइन रे। के छ र, सेम छैन, सेम छ। अब 2072 आएको हेरौँ त, derive budget equation if a consumer has total income 3000 and price of X and Y 50 र 70 भनेको पिएक्स बराबर 50 पिवाई बराबर 70 बजेट जम्मा 3000। अब यहाँनिर चाहिँ हामीले स्केच बनाइराख्नु परेन, के भनेको छ क्वेसनले, डिराइभ बजेट इक्वेसन मात्रै भनेको छ, बजेट इक्वेसन बनाउनै सकियो, एक लाइनमा एन्सर है। इक्वेसन के हुन्छ, पिएक्स क्युएक्स प्लस पिवाई क्युवाई बराबर बजेट हुन्छ भने पिएक्स भनेको 50, 50 क्युएक्स प्लस 70 क्युवाई बराबर 1000 आउँछ है। ए आएको सरी 3000, कहाँ हेर्छु मैले, यो 3000 आउँछ, यही आउँछ, क्लियर भइहाल्यो है। यो तिनवटा क्वेसन गर्न सकिँदो रहेछ, 2 मार्क्सको इम्पोर्टेन्ट छ ल, यो धेरै इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो यो क्वेसन पनि गर्न सकिन्छ है। Suppose price of good X र price of good Y PX बराबर र पिवाई बराबर दिएको छ, अनि the consumer spends all of his income 2000, good X र गुड why भनेको छ, डिराइभ बजेट कन्सटेन्ट भनेको छ है। बजेट कन्सटेन्ट मात्रै निकाल्ने यहाँनिर है, जुन खालि हामीले बजेट लाइन भन्यो भने त्यो हामीले लाइनसम्म बनाइदिने, इक्वेसन भन्यो भने इक्वेसन मात्रै बनाउने, कन्सटेन्ट भन्यो भने कन्सटेन्ट मात्रै निकाल्ने, फर्मुला लगाउने के छ र है, जसरी गर्नुहुन्छ। ल त्यसपछि हामीलाई यहाँ पनि यो पनि छ, draw the budget line in income of consumer 20,000, B budget बराबर 20,000, पिएक्स बराबर 100 र अनि पिवाई बराबर 200, अनि बजेट लाइन भनेको चाहिँ हामीले रेखाचित्रसम्म बनाइदिने, यो पनि भइहाल्यो। हेर्नु त कति क्वेसन भयो अहिले हाम्रो। त्यसपछि लङ क्वेसनमा पनि हेरौँ, हाम्रो यहाँनिर पनि हेर्न सकिन्छ। यहाँ यसमा के भनेको छ भने let suppose px हो, यो पिएक्स बराबर 10, पिवाई बराबर 15, हाउस होल्ड बाउट आरएस 3000, यो 3000 भनेको बजेट हो। पिएक्स बराबर 10, पिवाई बराबर 15, बी बराबर 3000, है। यहाँ के के on the basis of the form for this information answer the following questions भनेको छ। Sketch the household budget constraint. यहीलाई पिएक्स क्युएक्स र पिएक्स र पिवाई है, मैले क्युएक्स भनेको छु क्या, sorry, PX price of good X, PY भनेको 15, अघिदेखि पिएक्स र क्युएक्स त भनेन नि है, पिएक्स र पिवाई है, अनि क्युएक्स र क्युवाई निकाल्ने हो। पिएक्स पिवाई अनि 3000 भयो। यो चाहिँ के हो? यो पिएक्स हो, यो पिवाई हो, बजेट हो। Sketch the household constraint, budget constraint भनेपछि स्केच बनाउने यसैको आधारमा। B number, if the household divides income equally of both X and Y, both goods X and Y, so where household ends of the budget constraint भनेको छ। अब चाहिँ के गर्ने, बजेट कन्सटेन्ट मात्रै निकाल्ने, स्केच बनाउनु परेन बी नम्बरको लागि। तर बजेट कति मान्ने? 1500 मान्ने, किनभने 3000 हो, दुइटै गुड्समा इक्वल्ली समान तरिकाले यहाँ पनि स्प्लिट गरेको हो है, डिभाइड गरेको भनेको छ, स्प्लिट गर्ने हो त्यो भनेको भने 1500 मान्ने। सीमा suppose that the household income increases 5000, अब के छ र सीमा बजेट 5000 छ। Find new equilibrium constraint facing the household, सबै सेम छ। ए को लागि यो गिभन भइहाल्यो, बी को लागि त्यही गिभन तर बजेट चाहिँ 1500 हुने भयो किनभने इक्वल भनेको छ। सी को लागि गिभन चाहिँ त्यही हुने भयो तर बजेट चाहिँ 5000 हुने भयो किनभने बढेको छ भनेको छ। हो, यस्तो तरिकाले हामीले यति धेरै क्वेसनहरू सोल्भ गर्न सकिन्छ। यो क्वेसनहरू पनि ट्राई गर्नु होला, अरू अरू पनि छ होला। र आजलाई पनि हामी यति नै गर्छौँ र अब यो च्याप्टर अन्तर्गत बचेको क्वेसनहरूलाई ल्याएर यसै अरू क्वेसनहरू यहाँ धेरै सजिलो छ, केही पनि गाह्रो छैन। अब अर्को पार्ट ल्याएर म छिट्टै नै भिडियो अपलोड गरिहाल्नेछु भन्दै आजको यस क्लासबाट बिदा चाहन्छु। र सबैजनाले जसले लाइक कमेन्ट गर्नुभएको छैन लाइक कमेन्ट गर्नुहोस् र सब्सक्राइब नगर्नु भएको साथीहरूले भिडियोलाई के अरे, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। Thank you.